यही अमेरिकन डाकाहरूको कारणले आज युक्रेनमा रक्तपात मचिएको छ, युक्रेनमा आगो जोसिएको छ, युक्रेनमा बम खसेको छ र युक्रेनीहरूको ज्यान गइरहेको छ। अमेरिका नेपाललाई त्यही ठाउँमा पुर्याउन चाहन्छ।
अलिकता फराकिलो बनाउनु हुनेछ लाइन।
तपाईँलाई थाहा छ, केही समय अगाडि अमेरिकी उपमन्त्री नेपालमा आए। नेपालमा आएनन् मात्रै, उनले तिब्बतियन शरणार्थीहरूको शिविरमा भ्रमण गरे। तपाईँलाई थाहा छ, सायद आज या हिजो मात्र उनी स्वदेश फर्किए होलान्। इन्डो पेसिफिक स्ट्राटेजीका कमान्डिङ अफिसर चार्ल्स फ्लिन, जो अमेरिकन सेनाका 4 तारे जर्नेल हुन्, उनले नेपालका थुप्रै ठाउँहरू भ्रमण गरे। कूटनीतिक हिसाबले विदेशी सेनाका अफिसरहरू नेपालमा आउने कुरा ठुलो होइन, त्यो सामान्य हो। तर उनी जुन उद्देश्यसहित नेपालमा प्रवेश गरे, भारतसँग केही समय अगाडि उनले चीनको विरुद्ध गरेका अभिव्यक्तिहरू नेपालमा आएर पनि चीनलाई उक्साउने र नेपाली जनतालाई लज्जित पार्ने प्रकृतिका जो अभिव्यक्ति र क्रियाकलाप उनले गरे, तिनप्रति हाम्रो घोर भर्त्सना छ, हाम्रो खेद छ र हामी भन्छौँ अमेरिकी साम्राज्यवादका यी घृणित क्रियाकलाप मुर्दाबाद। हामीलाई स्वीकार्य छैन अमेरिकी दादागिरी, हामीलाई स्वीकार्य छैन अमेरिकी हस्तक्षेप, हामीलाई स्वीकार्य छैन अमेरिकनहरूले नेपालमाथि लाद्न खोजेको घृणित र षड्यन्त्रमूलक गतिविधि। नेपाल युक्रेन होइन र नेपाललाई हामी युक्रेन बन्न दिँदैनौँ। हामी युक्रेनी हौ होइनौँ? के हामी नेपाललाई युक्रेन बन्न दिन्छौँ? दिँदैनौँ। तपाईँ हेर्नुहोस्, आज 4 महिनादेखि युक्रेनमा लडाइँ चलिरहेको छ। हामीले देख्यौँ लाखौँ युक्रेनीहरू घरबार छोडेर विदेशमा पलायन र शरणार्थी भएर मगन्ते जीवन, भिखमङ्गाको जीवन बाँच्न बाध्य भएका छन्। हजारौँ युक्रेनीहरूको ज्यान गएको छ र युक्रेनका लोभ लाग्दा र सुन्दर सहरहरू भग्नादेशमा परिणत भएका छन्। कसको कारण? कारण यही अमेरिका हो। यही अमेरिकन डाकाहरूको कारणले आज युक्रेनमा रक्तपात मचिएको छ, युक्रेनमा आगो जोसिएको छ, युक्रेनमा बम खसेको छ र युक्रेनीहरूको ज्यान गइरहेको छ। अमेरिका नेपाललाई त्यही ठाउँमा पुर्याउन चाहन्छ।